क्रिकेटर सन्दिप लामिछाने वेस्टइन्डिज जानको लागि युकेबाट जाने भएका छन्। अमेरिकामा जान्छन् कि जाँदैनन् भन्ने कुरा पनि धेरै दर्शकहरूले उठाइरहेका छन्। आउनुहोस् आजको यसै विषयमा चर्चा परिचर्चा र बहस गरौँ। दर्शकबिन, पछिल्लो समय अमेरिकाको भिसा क्रिकेटर सन्दिप लामिछानेलाई दिएको छैन, दुई दुईचोटि पनि अस्वीकार भइसकेको छ। तर अब वेस्ट इन्डिजमा हुने दुई खेलको लागि सन्दिप लामिछाने खेल्छन् कि खेल्दैनन्, जान्छन् कि जाँदैनन् भनेर पनि धेरै दर्शकहरूको सवाल उठिरहेको छ। क्यानका स्रोतका अनुसार के भनेका छन् भने क्यानका अध्यक्षले वेस्ट इन्डिजमा हुने दुई खेलमा सन्दिप लामिछानेको उपस्थित हुनेछ र सन्दिप लामिछाने खेल्न सक्छन् र सन्दिप लामिछानेलाई वेस्ट इन्डिजले पनि नेपालबाट भिसा नदियो भने सन्दिपलाई युकेबाट, इङ्ल्यान्डबाट त्यहाँबाट पठाउने र त्यहाँबाट सिधै ट्रान्जिट गरेर वेस्टइन्डिज जाने भएका छन्। र वेस्ट इन्डिजबाट पनि भिसा अमेरिकाको लाग्यो भने अमेरिका पनि आउँछन् भनेर क्यानको स्रोतको दाबी छ। अझैसम्म पनि आजकै दिनसम्म पनि सन्दिप लामिछानेको नाम नेपाल स्काउटमा, त्यहाँ स्काउटमा राखेको छ भनेर पनि क्यानका अध्यक्ष चतुरबहादुर चन्दले भनेका छन्। यति बेला यो कुरालाई निकै ठुलो बनाइरहेका छन्। पछिल्लो समयमा रोहित पौडेलले पनि आफू हामी मजबुत छौँ भनेका छन्, किनभने हाम्रो टिम एकदमै मजबुत छ, हामी जुनसुकै टिमलाई पनि हराउन सम्भावना छ, हामी हराउन सक्छौँ भन्ने एउटा कन्फिडेन्ट बोकेका छन् रोहित पौडेलले। त्यो पनि राम्रो कुरा हो, बोक्नुपर्छ यसरी। र त्यसै गरी सोमपाल कामी, गुलसन झा भुर्तेलले अनि दिपेन्द्र सिंह एरीले राम्रो पर्फर्मेन्स गरिरहेका छन्, अनिल शाहले पनि राम्रो पर्फर्मेन्स गरिरहेका छन् भने त्यसपछि कमल सिंह एरीले पनि राम्रो पर्फर्मेन्स गरिरहेका छन्। सोमपाल कामीको भने 10 वर्षपछिको दोस्रोचोटि, 10 वर्षमा दोस्रोचोटि खेल्दैछन्। 10 वर्षपछि गएर अब 2014मा पनि खेलेका थिए सोमपालले र 2024मा पनि अझ सोमपाल खेल्दैछन्। हवस् दर्शकबिन, हामी थप अपडेट लिएर उपस्थित हुने नै छौँ। त्यति दिनसम्मको लागि हामीलाई बिदा दिनुहोला। हवस् त, नमस्कार।